दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद है। र म पनि सन्चै आराम कुशलै छु र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ तपाईँहरूमा चाहिँ विशेष प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु साथीहरू। हेरेर एकदमै साथ र प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा छ भन्न चाहन्छु। है, यो चाहिँ क्रोएसियामा चाहिँ भिलेज साइडमा चाहिँ यसरी दाउराहरू चाहिँ काटेर एकदमै थुपार्दो रहेछ है, एकदमै थुपार्दो रहेछ। परतिर मकैहरू पनि एकदमै सुकिरहेछ, गाडीहरू पनि छ चट्टसँगले। यो दाउरा चाहिँ कहिले युज हुन्छ भन्दा चाहिँ अब जाडो समयमा एकदमै हिउँ परेको समयमा चाहिँ तपाईँको चाहिँ युज हुँदो रहेछ है। र देख्न सक्नुहुन्छ यहाँ आडुको बोट, आल्चाको बोटहरू प्रशस्त मात्रामा फलफुलको बोटहरू चाहिँ रोप्दो रहेछ। सुक्खा छ है, खडेरी नै छ रहेछ है। र देख्न सक्नुहुन्छ यतापट्टिको चाहिँ तपाईँको यो क्रोएसियाको भिलेज साइडको गाउँहरू हो, जहाँ गाउँ त सुन्दर छ, रमाइलो छ। जहाँ यो देख्दै हुनुहुन्छ सेतो यो कन्टेनर जस्तो एउटा ऊ ओढाएको, यो चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धी फलफुलहरूको, फलफुल भनौँ, सागसब्जीहरू राख्ने भनौँ, यो बिरुवाहरू राख्ने ठाउँ हो। सुक्खाग्रस्तै छ भन्नुपर्छ है, सुक्खाग्रस्तै छ। यताबाट चाहिँ यो हामी चाहिँ मार्केटतर्फ जाँदैछौँ। मार्केट जाने बाटो यो चाहिँ अलिकति भित्री बाटोबाट चाहिँ जाने प्रयास गरिराखेको छु है। देख्न सक्नुहुन्छ, ओहो टमाटरहरू पनि कत्रो कत्रो सागहरू यो देख्न सक्नुहुन्छ, यस्तो फलेको छ। दाउराको हारहरू चडक्क मिलाएर राखेको छ। यो चाहिँ तपाईँको क्रोएसियाको भिलेज साइड हो, जहाँको वातावरण चाहिँ अलिकति सुनसानै छ। र म ठ्याक्क मूल बाटो निस्किन आँटेँ, मूल बाटोको भिडियो पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। कुकुर आइरहेको छ यार, टोक्दैन यार।
है।
हँ? अरे यार मलाई डर लाग्यो, यता यता भएको छु।
जाऊ न, के भन्नु नि, जाऊ न म।
हँ? टोक्यो भने त यहाँ कुकुरले टोक्यो भने त 10,000 युरो दिन्छ अरे। यहाँको कुकुरले टोक्यो भने त फाइन 5,000 10,000 युरो भन्दै थियो।
कस्तो?
जस्तै यो कुकुरहरूले अब बाटोमा हिँडिराखेको कुकुरहरूले घरको कुकुरहरू निस्केर टोक्यो भने कति यहाँको उपचार सुपचार गरेर 5,000 कि 10,000 युरो दिनुपर्छ अरे। त्यस्तो डेन्जर कानुन लाग्छ।
गाडा ठोकेर चिन्तामा मार्नु जस्तो लाग्छ।
मार्नु फाइन, मारेर त फाइदै छैन। टुकु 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 टुकु। यो चिसोलाई चाहिँ तपाईँको एक युरो पर्दो रहेछ। पानी लास्टै महँगो हो कि। र तपाईँहरूमा चाहिँ सधैँ पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ मैले नयाँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित हुने गर्दछु मेरो युट्युब च्यानल मार्फत। र आज पनि तपाईँहरूमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु साथीहरू। र विशेष गरेर चाहिँ मैले हाल क्रोएसियामा छु र क्रोएसियाबाट चाहिँ सधैँ तपाईँहरूमा चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु। र 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट तपाईँहरूमा भिडियो बनाउने क्रममा छु। र आज चाहिँ तपाईँहरूलाई मैले चाहिँ विशेष गरेर चाहिँ मेरो युट्युब च्यानल मार्फतको भिडियोमा चाहिँ आएको कमेन्ट्सको चाहिँ बारेमा चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। पक्कै पनि तपाईँलाई चासो हुनसक्छ होइन, तपाईँ पनि यदि क्रोएसिया आउँदै हुनुहुन्छ, युरोपको क्रोएसिया आउँदै हुनुहुन्छ अथवा तपाईँ आउने सोचमा हुनुहुन्छ अथवा तपाईँले चाहिँ एप्लाई गरेर बस्नु भएको छ भने तपाईँलाई विशेष गरेर चाहिँ सल्लाह र सुझाव हुनसक्छ साथीहरू। किनकि आज चाहिँ मैले तपाईँलाई क्रोएसियाकै बारेमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। मेरो युट्युब च्यानल मार्फत चाहिँ धेरैभन्दा धेरै प्यारो साथीहरूले चाहिँ कमेन्ट्स गर्नुभएको थियो, क्रोएसियामा चाहिँ मेडिकल चेक कस्तो हुन्छ त है, मेडिकल चेक कस्तो हुन्छ दाइ भन्नुहोस् न, भाइ भन्नुहोस् न भनेर चाहिँ एकदमै कमेन्ट्स चाहिँ गर्नुभएको थियो। त्यही कमेन्ट्सको चाहिँ मैले चाहिँ यसै भिडियो मार्फत चाहिँ तपाईँहरूमा चाहिँ यो कमेन्ट्सको चाहिँ रिप्लाई गर्न चाहन्छु। मैले त्यही कमेन्टको आधारमा चाहिँ भिडियो बनाउने तर्खर गरिरहेको थिएँ र आज बनाएँ। सो म तपाईँहरूलाई चाहिँ आजको यो कमेन्ट्सको रिप्लाई दिन चाहन्छु, क्रोएसियामा चाहिँ मेडिकल चेक कस्तो हुन्छ त है। सरासर म भिडियो ढिलो नगरिकन म मेडिकलको बारेमा चाहिँ भन्न चाहन्छु। मैले जाने बुझेका विशेष तपाईँ यदि तपाईँलाई पनि चासोको विषय छ भने सुनेर साथ दिनुहोला। यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला साथी। विशेष गरेर चाहिँ क्रोएसिया तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल सबैभन्दा सुरुमा हुने भनेको चाहिँ मेडिकल चेक नै हुन्छ है साथी। तपाईँ यदि नेपालबाट चाहिँ नेपालमा पनि मेडिकल चेक गरेर आउनुभयो भने क्रोएसियामा पनि पक्कै पनि तपाईँको मेडिकल चेक चाहिँ अभियसली नै हुन्छ है, 100% हुन्छ। र प्रायः जसो ठाउँहरूमा नहोला हैन, प्रायः जसो कामहरूमा नहोला, तर विशेष काममा चाहिँ अलिकति राम्रै कम्पनी राम्रो काम छ भने प्रायः जसोमा चाहिँ धेरैभन्दा धेरै चाहिँ मेडिकल चेक चाहिँ हुन्छ नै हुन्छ भन्न चाहन्छु है। र विशेष गरेर चाहिँ यहाँ चाहिँ मेडिकल चेकमा के के हुन्छ भन्ने बारेमा चाहिँ म भन्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ तपाईँ आइसकेपछि तपाईँको एजेन्ट वा तपाईँको कम्पनीले चाहिँ तपाईँको हस्पिटल अथवा तपाईँको मेडिकल कक्षामा चाहिँ पुऱ्याउँछ र पुऱ्याइसकेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ के के चेक हुन्छ भन्ने कुरामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ एउटा कागजी अथवा एउटा एप्लिकेसन भर्नुपर्ने हुन्छ साथीहरू क्रोएसियाको मेडिकल हलमा। र तपाईँले चाहिँ त्यो एप्लिकेसनको तपाईँ डिटेल्स सबै भरिसकेपछि तपाईँ त्यो एप्लिकेसनभित्र चाहिँ के के हुन्छ भन्दा चाहिँ तपाईँको नेम, एड्रेस, ठेगाना होइन, एड्रेस भनौँ, र सँगसँगै तपाईँको चाहिँ तपाईँले चाहिँ अल्कोहल गर्नुहुन्छ हुँदैन, तपाईँले स्मोकिङ गर्नुहुन्छ हुँदैन, तपाईँले चाहिँ वाइन खानुहुन्छ हुँदैन, तपाईँले चाहिँ भनौँ ब्राउन सुगर भनौँ चरेस, गाँजा, भाङ यति इत्यादि कुराहरू चाहिँ त्यहाँ चाहिँ समेटेर चाहिँ एप्लिकेसनमा लेखेको हुन्छ। तपाईँले चाहिँ युज गर्नुहुन्छ हुन्न, खानुहुन्छ हुँदैन भनेर चाहिँ सोधेको हुन्छ। त्यो चाहिँ अब तपाईँले खानुहुन्न हुँदैन भन्यो, खानुहुन्न भन्यो भने चाहिँ तपाईँले सबैमा चाहिँ तपाईँले चाहिँ खाँदिनँ भनेर चाहिँ तपाईँले चाहिँ टिक लगाइसकेपछि तपाईँको दोस्रो चरणमा भनेको तपाईँको मेडिकलको लागि दोस्रो चरणमा भनेको तपाईँको चाहिँ ब्लड टेस्ट है। तपाईँको ब्लड चाहिँ लगभग 2 सिसी जति चाहिँ त्यो झिक्छ र तपाईँको ब्लड झिकिसकेपछि तपाईँको तेस्रो चरणमा चाहिँ त्यो ब्लडको चेक हुँदै गर्छ र तेस्रो चरणमा चाहिँ तपाईँको चाहिँ पिसाब चेक अथवा पिसाब चेक गर्छ। तर पिसाब पनि चेक भइसकेपछि तपाईँको चाहिँ शरीरको विभिन्न भागहरू तपाईँको हात खुट्टा होइन, घुँडा छातीहरूको चाहिँ तपाईँको चाहिँ एक्सरे जस्तो पुरै अब गर्छ है, के कस्तो छ, भाँचिया छ छैन, कस्तो छ भनेर सबै चेक गर्छ। र सँगसँगै गरिसकेपछि चाहिँ तपाईँको पाँचौँ नम्बरमा तपाईँको चाहिँ आँखा चेक हुन्छ। तपाईँको आँखा कतिको क्लियर छ, तपाईँले कतिको टाढो देख्न सक्नुहुन्छ, कतिको नजिक देख्न सक्नुहुन्छ होइन, र कतिको तपाईँको आँखामा चाहिँ राम्रो छ भनेर चाहिँ आँखा पनि चेक हुन्छ। र सँगसँगै तपाईँको चाहिँ कान चेक हुन्छ। कान चेकमा चाहिँ तपाईँको चाहिँ दुईपट्टि एउटा हेडफोन जस्तो लगाइदिएको हुन्छ। सँगसँगै यता बजाउँछ, सुरुमा यता बजायो भने यताको कानले सुन्नु पर्यो भयो भन्नु पर्यो, यताको कान बजाउँछ यताको कानले भयो भनेर चाहिँ तपाईँको चाहिँ कानको चेक हुन्छ। र आँखाको पनि त्यही हो, तपाईँले चाहिँ कलर भन्दा पनि कलरहरू छुट्याउनु पर्ने र सँगसँगै तपाईँले चाहिँ नम्बरहरू छुट्याउनु पर्ने हुन्छ। र सँगसँगै यति भइसकेपछि तपाईँको सबै कुराहरू चाहिँ भइसकेपछि लास्टमा फेरि पनि तपाईँले एउटा कागजमा चाहिँ तपाईँको सामान्य क्वेसन, एउटा सामान्य क्वेसनहरू चाहिँ एउटा पेपरमा सोधेको हुन्छ। त्यो क्वेसनहरूको पनि तपाईँले चाहिँ एउटा दिमाग खाने प्रश्न अर्थात् कतिको दिमाग छ भनेर ट्राई गरेको हुन्छ, त्यो पनि चाहिँ गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँको मेडिकल चाहिँ लगभग लगभग सकिन्छ है। यदि मेडिकल सकिसकेपछि तपाईँको चाहिँ मेडिकल सकिसकेपछि तपाईँको चाहिँ 2 दिन अथवा 3 दिनमा चाहिँ तपाईँको कम्पनी वा एजेन्टलाई चाहिँ तपाईँको मेडिकल हलको भनौँ डक्टरले चाहिँ इन्फर्म गराइसकेपछि चाहिँ पास फेल भन्ने कुरोहरू चाहिँ 2-3 दिनमा पछि थाहा पाउने हुन्छ। र तपाईँ यदि डर लाग्छ तपाईँलाई विभिन्न ठुल्ठुलो खतरनाक रोगहरू छ भने चाहिँ अलिकति अब भनौँ पास हुन अलिकति मुस्किल होला। तर प्रायःजसो प्रायःसो भनेको चाहिँ 100मा 99% चाहिँ लगभग पास नै हुन्छन्, किनकि सामान्य रोगहरू, सामान्य यताउता कुराहरू चाहिँ नर्मल नै हुन्छ, नर्मल नै मान्छ। र ठुल्ठुलो खतरनाक रोगहरू छ भने मात्रै तपाईँको चाहिँ मेडिकलमा चाहिँ फेल गराउने हो साथीहरू। र मेडिकलमा फेल गराइहालेपछि नेपालै पठाउँछ भन्ने पनि चाहिँ हुँदैन साथीहरू, किनकि अब काम चाहिँ लगाउँछ। त यदि खतरनाकै रोग छ भने अब अलिकति अवस्थै छैन भने चाहिँ अलिकति भन्न सकिँदैन साथीहरू। नभए प्रायः जसो सामान्य रोगहरू छ भने यताउता औषधि खाँदा ठिक हुन्छ भन्ने खाले, ठिक हुने खालको रोगहरू छ भने प्रायः जसो कामहरू चाहिँ लगाइरहेको हुन्छ भन्न चाहन्छु है साथीहरू। यति साह्रो टेन्सन गर्नुपर्ने खालको मेडिकलमा त्यति साह्रो टेन्सन गर्नु पर्दैन जस्तो लाग्छ साथीहरू, किनकि लगभग लगभग प्रायः जसो पास नै भएका हुन्छन्। मेडिकल चाहिँ यसरी चेक हुन्छ साथीहरू है। तपाईँको जिज्ञासा, तपाईँको कमेन्टको रिप्लाई चाहिँ मैले यसै भिडियो अन्तर्गत चाहिँ तपाईँको एन्सर दिएँ। र तपाईँले पक्कै पनि यदि तपाईँको अरू पनि मनमा लागेको जिज्ञासा चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो कस्तो लाग्यो, तपाईँलाई यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Bye bye.